अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। युट्युब च्यानल एस्ट्रो भोइस अर्थात् ज्योतिषवाणीमा यहाँलाई हार्दिक स्वागत छ। म लक्ष्मीप्रसाद बराल ज्योतिषाचार्य। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2081 सालको सटिक विश्लेषणात्मक र तथ्यपरक राशिफल लिएर उपस्थित भएको छु। नयाँ वर्ष विक्रम सम्वत 2081 साल हामी सबैका लागि सुखद रहोस्। यसले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। तपाई आदरणीय दर्शक एवं देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मंगलं भवतु। अब राखौं शास्त्र वचन अनुसार सूक्ष्म विश्लेषणका साथ तयार पारिएको सटिक तथ्यपरक वार्षिक राशिफल। पालो छ मेष राशिको। मेष राशिलाई विक्रम सम्वत 2081 साल उत्साहवर्धक र शुभ फलदायी रहनेछ। बृहस्पति, शनि र केतुको अनुकूल प्रभावले सामान्य परिस्थितिबाट सफलताको उचाइ प्राप्त गर्न सफल भइनेछ। विद्या बुद्धिका स्वामी देवगुरु बृहस्पति वैशाख 17 गतेदेखि धन तथा वाणी भावमा रहने हुँदा वर्षभरि विद्या र धन आर्जनमा सफलता मिल्नेछ। आर्थिक लगानी र लगनशीलताले, अध्ययन र विद्याको उपयोगले, उत्कृष्ट लेखन र बोलीको प्रभावले विशेष फाइदा उठाउने समय छ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ, लेखन कलामा निखारता आउनेछ र बौद्धिक स्तरका प्रतिस्पर्धामा अग्रस्थान हासिल हुनेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। घरमा मंगलमय कृत्य सम्पादन हुनेछन्। भाग्यले घर जग्गा अथवा असल जीवनसाथी जुराउने हुँदा घर गृहस्थी सुखद रहनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने समय छ। आफ्नो विज्ञता अनुसार तारिफयोग्य काम सम्पादन गर्दै असल शिक्षक, कुशल प्रशासक र लोकप्रिय समाजसेवीका रूपमा स्थापित भइनेछ। आयभावमा रहने शनिको प्रभावले वर्षभरि पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। नयाँ उद्योग धन्दा शुभारम्भ गर्न सकिनेछ। राजनीति र नोकरीमा राम्रै पकड जमाउने समय छ। सुख सुविधाका विभिन्न स्रोत साधन जुट्नेछन्। सञ्चित कर्मफल प्राप्त हुनेछ भने लगानी तथा सेयरबाट पनि प्रशस्त लाभ हुनेछ। कृषितर्फ नयाँ प्रविधि भित्र्याउन सकिनेछ। पशुहरूको सङ्ख्या बढ्नेछ र उत्पादनको राम्रो मूल्य प्राप्त हुनेछ। रोग तथा प्रतिस्पर्धा स्थानमा रहने केतुको प्रभावले रोग, शत्रु र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुने देखिन्छ। पहिलेका उल्झन र अवरोध हट्नेछन्। सङ्घर्ष र दुःखका दिन समाप्त हुनेछन्। रोकिएका काम सजिलै बन्नेछन् र नयाँ काम थालनी गर्न सकिनेछ। खर्च भाव तथा बृहस्पतिको वेदस्थानमा राहुको उपस्थितिले आर्जित तथा सञ्चित धन हराउने, लुटिने वा चोरी हुने सम्भावना छ। यन्त्र उपकरणमा खर्च बढ्ने, वैदेशिक यात्रामा उल्झन र समस्या आउने, पाउमा चोटपटक लाग्ने जस्ता समस्या पनि आउन सक्छन्। अरूले आफ्नो वचन, बौद्धिक सम्पत्ति र उपकरणहरूको दुरुपयोग गर्न सक्छन्। राहुको प्रभाव नै कुपात्रको दबाव हो। दुःखले आर्जन गरेको धन, मान, ज्ञान, सिप र वचनबाट अवसरवादीहरूले लाभ उठाउने चेष्टा गरिरहनेछन्। आर्जित उपलब्धिको संरक्षणमा वर्षभरि नै विशेष ध्यान पुर्याउनुहोला। राहुको दुष्प्रभावबाट बच्न र आफ्ना उपलब्धि जोगाउन बटुक भैरव, छिन्नमस्ता भगवती र इष्ट देवी देवताको पूजा आराधना गर्नुहोला। सूर्य राशिका आधारमा तपाईलाई वैशाख, साउन, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि अलि प्रतिकूल रहनेछन् भने असार, असोज, माघ र फागुन महिनामा विशेष अर्थलाभ हुने देखिन्छ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएको छु। यसपछिका नियमित राशिफल थाहा पाउन यस युट्युब च्यानललाई सब्स्क्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।